यो काम त गभर्मेन्टको पनि हो नि त।
बाहिर सर्टिफाइड हुन्छ, यहाँ सर्टिफाइड छैन।
छैन हो। मैले के भन्छु भने हरेक अब अहिले त अवश्य पनि बालेन सरकार है, मैले बार बार यो लास्ट इयर आउँदा पनि मैले यो विषयमा एकदमै घनीभूत छलफल राखेका थिएँ। नेपाल सरकारले चाहिँ हरेक म्युनिसिपालिटीमा एउटा यस्तो टिम बनाइदियोस् जहाँ चाहिँ हरेक रेस्टुरेन्ट या होटलमा चाहिँ कम्तीमा 1 वर्ष वा 2 वर्षको चाहिँ को लागि चाहिँ ट्रेनिङ होस्, सर्टिफिकेट दियोस् होइन।
हो हो
जस्तै भनौँ न फुड सेफ्टीका ट्रेनिङ होस्, जसले चाहिँ एज अ एउटा इन्चार्ज भनौँ न पिआइसी टाइपको एउटा ट्रेनिङ समथिङ ट्रेनिङ होस्, जसले चाहिँ त्यो रेस्टुरेन्ट अथवा होटलमा काम गर्नेहरू, क्याफेरिया होस् अथवा फास्टफुडमा होस्, कम्तीमा एकजना इन्चार्जलाई भए पनि ट्रेनिङ होस्, जसले त्यो इन्चार्जले चाहिँ आफ्ना स्टाफहरूलाई सिकाओस्, जसले भनौँ न यो त खाना भनेको त हेल्थसँगका कुरा हो नि त। त्यो भएर पनि अलिकति सेन्सिटिभ भएर सरकारले यसलाई अलिकति भूमिका खेलोस्। हरेक म्युनिसिपालिटीमा चाहिँ तपाईँको भनौँ न हरेक रेस्टुरेन्टलाई कभर गरेर चाहिँ ट्रेनिङहरू सुरु गरोस्, हरेक सेफ बन्न चाहनेले चाहिँ त्यो कुराहरू सिक्न पाओस् होइन। थाहा हुन्छ नि त। अनुगमनमा चाहिँ तपाईँको भनौँ न अनुगमन टोलीसँगै कम्तीमा एकजना वा दुईजना सेफहरू हरेक म्युनिसिपालिटीबाट चाहिँ एउटा एउटा टिपोस्। त्यो हुँदा के हुन्छ, सेफलाई थाहा हुन्छ नि कुन कुनामा कति फोहोर थुप्रिएको छ होइन, फोहोर कसरी आउँछ, कहाँ चाहिँ बस्छ होइन। हो, यो सेफलाई थाहा हुन्छ क्या, बाहिर पढेर थाहा हुँदैन।